गएको भदौ 23 र 24 गते देशमा भएको जेनजी विद्रोहले नेपालको राजनीतिक कोर्समै उथलपुथल ल्याइदियो। परम्परागत राजनीतिक शैलीले देशका हरेक क्षेत्रमा ल्याएको विकृतिको अन्त्य गर्ने भन्दै भएको त्यो असङ्गठित विद्रोह हिंसात्मक बन्दा र राज्य समेतले विवेक गुमाउँदा झन्डै 2 दर्जन युवाले एकै स्थानमा ज्यान गुमाए। 2 दिनको आन्दोलनका क्रममा 76 जनाको अनाहकमा ज्यान गयो। राजनीतिक दलका प्राय नेताहरूले भूमिगत बनेर ज्यान जोगाउन बाध्य हुनु परेको उक्त हिंसात्मक आन्दोलनपछि ठुलै रस्साकस्कीका बीच भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैरदलीय चुनावी अन्तरिम सरकार गठन भयो। सडकमा निस्किएको विद्रोही आवाजले के माग गर्यो त्यो पुरा भयो कि भएन कुरा अर्कै होला, तर त्यसपछि बनेको सरकारले नागरिकको अगाडि गरेको प्रतिबद्धता पुरा गर्यो कि गरेन? सबैभन्दा जवाफदेही बन्ने भनेको सुशीला कार्की नेतृत्वको सरकारले निर्माण ताका नै गरेको एउटा प्रतिबद्धता, त्यसभन्दा अगाडि घटेका विभिन्न घटनाहरूमा बनेका आयोगहरूले बुझाएका प्रतिवेदन सार्वजनिक गर्ने भन्ने थियो। तर हामीले यो रिपोर्ट तयार पार्दासम्म कार्की नेतृत्वको सरकारले कुनै पनि आयोगका प्रतिवेदन सार्वजनिक गरेको जानकारी प्राप्त भएको छैन। बरु उनलाई प्रधानमन्त्री बनाउन जग बसाउने रक्तपातपूर्ण जेनजी आन्दोलनको सत्य तथ्य जाँचबुझ गर्न बनेको पूर्व न्यायाधीश गैरीबहादुर कार्की नेतृत्वको आयोगको उपलब्धिमाथि नै प्रश्नै प्रश्न उठ्ने काम भइरहेको छ। देशलाई स्थायित्व दिन नयाँ निर्वाचन गराएर ताजा जनादेश प्राप्त दललाई सत्ता सुम्पिने गरी पहिले नै म्याद तोकेर बनेको सरकार पछिल्लो समय आफै पूर्ण छैन। निर्वाचन गराउने बाचा गरेर मन्त्री बनेका गैरदलीय पात्रहरूमध्ये 4 जना विभिन्न दलका झण्डा बोकेर सांसद बन्न दौडिसकेका छन्। सरकारले बिहिबार मात्रै गैरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद 20 दिन बढाएको छ। असोज 6 गतेको मन्त्री परिषदको बैठकले गठन गरेको आयोगलाई 3 महिनाभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको थियो, तर आयोगले अध्ययन नसकेको भन्दै पुस 3 गतेको मन्त्री परिषद बैठकले माघ 5 गतेसम्मका लागि पहिलो पटक म्याद थप्ने निर्णय गरेको थियो। उक्त आयोगले त्यो अवधिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका केही जिम्मेवार व्यक्तिहरूमाथि स्थान हद तोक्ने, बयान लिने र पछि फेरि स्थान हद फिर्ता गर्ने बाहेकको उपलब्धि देखाउन सकेको छैन। पछिल्लो पटक फेरि सरकारले कार्की आयोगको म्याद 20 दिनलाई थपेर अर्को प्रश्न चिन्ह खडा गरेको छ। सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण तयारी सकेर निर्वाचन आचार संहिता पनि लागू गरिसकेको छ। सबै राजनीतिक दलहरू चुनावी महासङ्ग्राममा होमिसकेका छन्। सबैको ध्यान आगामी निर्वाचनमा केन्द्रित भइरहेको बेला कार्की आयोगले कस्तो प्रतिवेदन बनाउला? अहिले म्याद थपिएको आयोगको म्याद सकिनु र निर्वाचन सम्पन्न हुनुमा जम्मा जम्मी 25 दिन मात्रै बाँकी रहन्छ। कार्की आयोगले प्रतिवेदन बनाएर बुझाउला, तर ती दिनमा सुशीला कार्की नेतृत्वको सरकारमा कुन निकायले अध्ययन गर्ला र कार्यान्वयन होला? मानौ तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक वा अहिलेको निर्वाचनका लागि मैदानमा रहेका जुनसुकै पात्रहरू दोषी देखिए वा ओली नै निर्वाचन जितेर सरकारको नेतृत्व गर्ने अवस्थामा पुगे, त्यति बेला कार्कीले ओलीलाई कारवाही गर्छिन् कि सरकार सुम्पिएर बाहिरिन्छन्? के यो गम्भीर प्रश्न होइन? हुन त यसअघि बनेका गम्भीर घटनाका आयोगहरूले बनाएका प्रतिवेदनहरू पनि सार्वजनिक भएका छैनन् र सार्वजनिक भए पनि कार्यान्वयन भएका छैनन्। नेपालमा हालको लोकतान्त्रिक व्यवस्था ल्याउन भएको 2062-63को जनआन्दोलनमा भएको सरकारी दमनको छानबिन गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको संयुक्तत्वमा शक्तिशाली आयोग गठन भएको थियो। उक्त आयोगले 201 जना दोषी रहेको र कारवाही गर्नुपर्ने रायसहितको प्रतिवेदन बुझाए। त्यो कार्यान्वयन भएन। बरु तत्कालीन समयमा मुख्य सचिव रहेर आन्दोलन दबाउन भूमिका खेलेकोमा दोषी देखिएका लोकमान सिंह कार्की नै गणतान्त्रिक सरकारका पालामा अख्तियार दुरुपयोग आयोगको प्रमुख बन्न पुगे। प्रतिवेदनले दोषी देखाएका धेरैजनाले लाभ लिएका छन्। 2063 सालको चैत 7 गते रौतहटको राइस मिल चौरमा तत्कालीन नेकपा माओवादी र मधेस जनाधिकार फोरमका कार्यकर्ताबीच हिंसात्मक झडप भयो। फोरमका कार्यकर्ताहरूले महिलाहरूको स्तन काट्नेदेखि सामूहिक बलात्कार गर्ने र घातक हतियार प्रयोग गरेर एकै स्थानमा 27 जना माओवादी कार्यकर्ताहरूको हत्या गरे। मानवीय संवेदना गुमाएर गरिएको उक्त हिंसाको मुख्य योजनाकार मानिएका फोरमका तत्कालीन अध्यक्ष तथा हाल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पटक पटक देशको प्रधानमन्त्री र शक्तिशाली मन्त्री भए र त्यसमा संलग्न अरू कसैमाथि पनि कुनै सरकारले कारबाही गर्न सकेको छैन। गत भदौ 2 गते सर्वोच्च अदालतले उक्त घटनाको निष्पक्ष छानबिन गर्न आदेश त दियो, तर हालसम्म कसैमाथि छानबिन थालिएको छैन। 2072 साल भदौ 7 गतेको टिकापुर हत्याकाण्ड पनि अर्को दर्दनाक घटना हो। 2073 साल साउन 21 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लालको अध्यक्षतामा उक्त घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन त गरेको थियो, तर आयोगले 18 महिना लगाएर तयार पारेको प्रतिवेदन कुनै पनि सरकारले सार्वजनिक गर्न भने सकेको छैन। दिल्लीराम आचार्यको अध्यक्षतामा बनेको 70 किलो सुन तस्करी प्रकरणको आयोग, ईश्वर पौडेलको अध्यक्षतामा बनेको 33 किलो सुन तस्करी प्रकरण गर्न बनेको आयोग लगायतका कुनै पनि प्रतिवेदन कार्यान्वयन भएका छैनन्। कतिपय प्रतिवेदन त गायब नै पारिएका छन्। यस्ता अरू पनि कैयौँ उदाहरणहरू छन् जसका छानबिनका लागि आयोग वा समिति जे भने पनि संरचना बनाइएका छन्, प्रतिवेदन बुझाइएका छन् अनि थन्काइएका छन्। पीडितहरू पीडामै छटपटाइरहेका छन् अनि पीडकहरू कि त खुलेआम हिँडिरहेका छन् भने धेरैले पीडितहरूको घाउमाथि नै टेकेर राज्यबाटै फाइदा लिइरहेका छन्। सरकारले प्रतिवेदन नै सार्वजनिक गर्न नसक्नुमा प्रतिबद्धतामा चुक्नु, देश र जनताप्रति संवेदनशील र जिम्मेवार नबन्नु अनि जतिसुकै गैर जिम्मेवार र घातक काम गरे पनि त्यसपछिका सरकारबाट कारवाही नहुने पूर्व आकलन नै पुरा हुने राजनीतिक परम्पराले गर्दा सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले पनि अरू राजनीतिक दलका नेताहरूले चाहिँ आश्वासन मात्र बाँडेकोमा अब पनि होइन केही त गर्छ गर्छ भन्ने ठाउँ छ र। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाईको रिपोर्ट।